गाउँको सबैभन्दा पुरानो र डरलाग्दो घर, जसलाई गाउँलेहरू अन्ध्यारो घर भन्थे, गाउँको कुनामा एउटा ठूलो र भयानक पीपलको बोटमुनि अवस्थित थियो। त्यो घर कसले बनायो र त्यहाँ को बस्थ्यो भन्ने कुरा कसैलाई थाहा थिएन, तर यति पक्का थियो कि त्यो घर श्रापित थियो। घरको बनावट यस्तो थियो कि त्यो देख्दैमा मानिसको मनमा डर पैदा हुन्थ्यो। कालो रङ्गले पोतिएको काठ, फाटेका भित्ताहरू र सबैभन्दा अचम्मको कुरा त्यसको माथिल्लो तलाको एउटा झ्याल, जुन सधैँ बन्द रहन्थ्यो। गाउँलेहरूको भनाइ थियो कि त्यो झ्याल कहिल्यै खोल्नु हुँदैन, नत्र घरभित्र कैद भएको केही बाहिर निस्किन्छ। त्यो घरको वरिपरि सधैँ एउटा अनौठो चिसोपन हुन्थ्यो र राति ढिलो भएपछि त्यहाँबाट विचित्रका आवाजहरू सुनिन्थे, कसैले रोएको, कसैले कराएको वा केही कुरा रगटिएको आवाज। बच्चाहरू त्यो घरको नजिक जान पनि डराउँथे र ठूला मानिसहरू पनि त्यो बाटो हिँड्दा गति बढाउँथे। त्यो गाउँमा केही दिन अघि मात्रै सहरबाट एउटा नयाँ परिवार बसाई सरेर आएको थियो। परिवारमा रबिन, उनकी श्रीमती सीता र एउटा सानो छोरा राहुल थिए। रबिन सहरको कोलाहलबाट टाढा अलि शान्त ठाउँमा बस्न चाहन्थे, त्यसैले उनले गाउँको छेउमा एउटा सस्तो घर खोजे। तर उनीहरूलाई थाहा थिएन कि उनीहरूले छानेको घर त्यही अन्ध्यारो घर थियो। गाउँलेहरूले उनीहरूलाई चेतावनी दिएका थिए, यो घरमा नबस्नुहोस्, यहाँ नराम्रो आत्माको वास छ। तर रबिन तार्किक मानिस थिए। उनले गाउँलेहरूको कुरालाई अन्धविश्वास ठानेर हाँसेर उडाइदिए। भूत प्रेत केही हुँदैन, यो त केवल मनको डर हो, उनले भने। सीतालाई भने सुरुदेखि नै त्यो घर मन परेको थिएन। उनलाई घरभित्र पस्ने बित्तिकै केही अनौठो महसुस भएको थियो, जस्तै कि कोही उनलाई नियालिरहेको छ। बसाई सरेको पहिलो रात नै अनौठो घटनाहरू सुरु भए। राति जब सबैजना सुतिरहेका थिए, सीताको निद्रा अचानक खुल्यो। उनलाई लाग्यो कि कोही उनको कोठाको ढोकामा उभिएको छ। उनले बत्ती बालिन्, तर कोही थिएन। उनले सोचिन् कि यो केवल एउटा नराम्रो सपना हो। तर भोलिपल्ट बिहान उनले भान्सा कोठामा केही भाँडाहरू भुइँमा लडिरहेको देखिन्, जबकि उनले रातमा सबै भाँडाहरू सफा गरेर राखेकी थिइन्। रबिनले भने, सायद मुसाले गर्दा होला, तिमीले मुसा मार्ने औषधि किन्नुपर्छ। सीताले केही भनिनन्, तर उनको मनमा डर बढ्दै गइरहेको थियो। विशेष गरी त्यो माथिल्लो तलाको बन्द झ्याल उनको लागि एउटा रहस्य बनेको थियो। त्यो झ्याल कहिल्यै नखोलिने भए पनि कहिलेकाहीँ उनलाई लाग्थ्यो कि झ्यालको पर्दा हल्का हल्लिरहेको छ, जबकि कोठामा हावा चल्ने कुनै ठाउँ थिएन। दिनहरू बित्दै गए र डरलाग्दो घटनाहरू बढ्दै गए। राहुल, जो सधैँ हँसिलो हुन्थ्यो, अचेल चुपचाप बस्न थालेको थियो। उनी सधैँ आफ्नो कोठामा कुनामा बसेर कसैसँग कुरा गरिरहेको जस्तो देखिन्थ्यो। सीताले सोधिन्, राहुल, तिमी कोसँग कुरा गरिरहेका छौ? राहुलले उत्तर दियो, माथिको कोठामा एउटी केटी छिन्, उनी मलाई खेलौना दिन्छिन्। सीताको शरीर सिरिङ्ग भयो। त्यो घरमा त माथिल्लो तलाको कोठा त बन्द थियो, अनि त्यहाँ केटी कहाँबाट आयो? उनले रबिनलाई यो कुरा सुनाइन्, तर रबिनले भने, बच्चाहरूको कल्पना अलि बढी हुन्छ, तिमीले अनावश्यक डर नमान। तर सीताको मनमा यो कुराले गहिरो छाप पारेको थियो। उनी अब राति सुत्न पनि डराउन थालिन्। एक रात गाउँमा ठूलो आँधीहुरी चल्यो। चट्याङको आवाजले घर थर्किरहेको थियो। सीताले महसुस गरिन् कि यो रात केही अनौठो हुनेछ। राति 12 बजेको थियो जब उनलाई त्यो बन्द झ्यालबाट केही खसखस आवाज आएको सुनियो। उनी बिस्तारै उठिन् र माथिल्लो तलाको भर्याङतिर लागिन्। उनको मुटुको धड्कन बढेको थियो। भर्याङ चढ्दा उनको खुट्टा काँपिरहेको थियो। माथि पुगेपछि उनले त्यो बन्द कोठाको ढोका अगाडि उभिएर भित्रबाट आउने आवाज सुनिन्। त्यो आवाज एउटा केटीको गुनगुनाहट जस्तो थियो, तर त्यो आवाजमा कुनै खुसी थिएन, केवल एउटा गहिरो दुःख थियो। सीताले बिस्तारै ढोकामा हात राखिन्। ढोका ढेउलाले भरिएको थियो र निकै चिसो थियो। उनले बिस्तारै ढोका खोल्न खोजिन्, तर ढोका बन्द थियो। अचानक त्यो बन्द झ्यालबाट एउटा तेज प्रकाश आयो। सीताले झ्यालतिर हेरिन्। त्यो झ्याल जुन सधैँ बन्द हुन्थ्यो, अब हल्का खोलिएको थियो। त्यो प्रकाशभित्रबाट एउटा छाया निस्कियो, एउटी सानी केटीको छाया, जसको अनुहार देखिएको थिएन। सीता डरले चिच्याउन खोजिन्, तर उनको घाँटीबाट आवाज निस्किएन। त्यो छाया बिस्तारै उनको नजिक आयो र भन्यो, मलाई बन्द नगर्नुहोस्, मलाई बाहिर जान दिनुहोस्। सीता बेहोस भएर भुइँमा लडिन्। भोलिपल्ट।
बिहान रबिनले सीतालाई भुइँमा बेहोस अवस्थामा फेला पारे। उनीहरूले तुरन्तै डाक्टरलाई बोलाए, तर डाक्टरले सीतालाई केही नभएको बताए। सीताले रबिनलाई रातिको घटना सुनाइन्, तर रबिनले अझै पनि विश्वास गरेनन्। सीताले निर्णय गरिन् कि उनी अब यो घरमा एक क्षण पनि बस्ने छैनन्। तर के त्यो बन्द झ्यालको रहस्य यति सजिलै समाधान हुनेवाला थियो?
सीता बेहोस अवस्थाबाट ब्युँझिँदा उनको शरीर निकै कमजोर महसुस भइरहेको थियो। उनको टाउको भारी थियो र आँखा अगाडि अझै पनि त्यो सानी केटीको रहस्यमयी छाया नाचिरहेको थियो। रबिन उनको ओछ्यानको छेउमा चिन्तित मुद्रामा बसिरहेका थिए। "सीता, तिमीलाई कस्तो छ? राति के भएको थियो? तिमी तल्ला तलाबाट माथि कसरी पुग्यौ?" रबिनले एकै सासमा धेरै प्रश्नहरू गरे। सीताले डर र कम्पनले भरिएको स्वरमा भनिन्, "रबिन, मैले जे देखेँ त्यो कुनै सपना थिएन। त्यो बन्द कोठामा वास्तवमै केही छ। त्यो झ्याल आफै खुल्यो र मैले एउटी केटीको छाया देखेँ। हामी यो घरबाट तुरुन्तै निस्कनुपर्छ।" रबिनले सीताको हात समात्दै सम्झाउन खोजे, "सीता, तिमी धेरै डराएकी छौ। आधीहुरीको रात थियो, सायद तिमीले गलत बुझ्यौ। त्यो झ्याल त वर्षौंदेखि बन्द छ, कसरी खुल्छ? गाउँलेहरूको कुरा सुनेर तिम्रो दिमागमा डर बसेको छ।" रबिनको कुरामा तार्किकता त थियो, तर सीताको मनमा बसेको डरलाई हटाउन त्यो पर्याप्त थिएन। उनलाई थाहा थियो कि उनले आफ्नो आँखाले जे देखेकी थिइन्, त्यो वास्तविक थियो। त्यो दिन सीताले घर छोड्ने कुरामा अलिकति पनि सम्झौता गरिनन्। उनले रबिनलाई सबै सामान प्याक गर्न लगाइन्। तर जब उनीहरू सामान प्याक गरिरहेका थिए, राहुलको कोठाबाट एउटा अनौठो हाँसो सुनियो। सीता र रबिन हतार हतार राहुलको कोठातिर दौडिए। उनीहरूले देखे कि राहुल भुइँमा बसेर केही कुरासँग खेलिरहेको छ, तर त्यहाँ कोही पनि थिएन। "राहुल, तिमी कोसँग खेलिरहेका छौ?" सीताले डराउँदै सोधिन्। राहुलले सोझो आँखाले सीतालाई हेर्दै भन्यो, "त्यो केटीसँग। उनी भन्दै थिइन् कि म तिमीहरूभन्दा धेरै राम्रो छु।" सीताको मुटुको धड्कन रोकिएला जस्तै भयो। उनले रबिनलाई राहुलको व्यवहार देखाउन खोजिन्, तर रबिन अझै पनि यो कुरालाई हल्का रूपमा लिइरहेका थिए। "बच्चाहरूले कल्पित साथीहरूसँग कुरा गर्छन् सीता, यसमा डराउनु पर्ने केही छैन," रबिनले भने, तर उनको स्वरमा पनि अलिकति अनिश्चितता थियो। त्यो रात उनीहरू घर छोडेर जाने योजनामा थिए, तर अचानक रबिनको गाडी बिग्रियो। गाडी त बन्नु थियो, तर त्यसको लागि अर्को दिनसम्म कुर्नुपर्ने भयो। उनीहरूसँग त्यो डरलाग्दो घरमा अर्को रात बिताउनु बाहेक कुनै विकल्प थिएन। साँझ परेपछि घरको वातावरण अझै डरलाग्दो भयो। बत्तीहरू मधुरो हुन थाले र घरभित्रको चिसोपन बढ्दै गयो। सीताले आफ्नो सबै सामान राहुलको कोठामा सारेर उनीसँगै बस्ने निर्णय गरिन्। रबिन भने आफ्नो कोठामा काम गरिरहेका थिए। राति 10 बजेतिर घरमा भयानक सन्नाटा छायो। बाहिरको हावा पनि रोकिएको थियो। अचानक सीतालाई लाग्यो कि कोही भर्याङबाट तल ओर्लिरहेको छ। त्यो आवाज कुनै मानिसको पाइलाको जस्तो थिएन, बरु कसैले केही कुरा घिसारेर ल्याएको जस्तो थियो। सीताले झ्यालबाट बाहिर हेर्न खोजिन्, तर बाहिरको अन्ध्यारोमा केही पनि देखिएन। उनलाई लाग्यो कि त्यो बन्द कोठाको ढोका बिस्तारै खोलिँदैछ। "रबिन, रबिन!" सीताले चिच्याइन्। रबिन तुरुन्तै उनको कोठामा आए। "के भयो? तिमी किन कराएको?" रबिनले सोधे। सीताले काँप्दै भनिन्, "सुन, त्यो आवाज सुन।" रबिनले ध्यान दिएर सुने। भर्याङबाट आउने आवाज अझै प्रष्ट हुँदै गइरहेको थियो। रबिनले हिम्मत गरेर एउटा टर्च लिए र भर्याङतिर बढे। जब उनले टर्चको प्रकाश भर्याङमा पारे, त्यहाँ कोही पनि थिएन। तर जब उनीहरूले माथिल्लो तलाको त्यो बन्द ढोकातिर हेरे, उनीहरूले देखे कि ढोका हल्का खुलिएको थियो। सीताको शरीरबाट पसिना छुट्न थाल्यो। उनीहरूले ढोका ढेउलाले बन्द गरेका थिए, अनि यो कसरी खुल्यो? रबिनले डरलाग्दो साहस देखाउँदै त्यो बन्द कोठाभित्र पसे। कोठाभित्रको चिसोपन यति धेरै थियो कि उनीहरूको सासबाट बाफ निस्किरहेको थियो। कोठा पुरानो र धुलोले भरिएको थियो। फर्निचरहरू मक्किएका थिए। रबिनले टर्चको प्रकाश त्यो झ्यालतिर पारे। झ्यालको पर्दा हल्का हल्लिरहेको थियो, यद्यपि कोठामा झ्याल बन्द थियो। अचानक कोठाको कुनामा रहेको एउटा पुरानो ऐनामा सीताको प्रतिबिम्ब देखियो। सीता रबिनको पछाडि उभिएकी थिइन्, तर ऐनामा सीताको पछाडि अर्को एउटा भयानक आकृति उभिएको थियो, एउटी महिला जसको कपाल लामो र अनुहार नभएको। सीताले पनि त्यो ऐनामा हेरिन् र चिच्याइन्। रबिनले ऐनातिर हेर्दा त्यहाँ कोही थिएन। "तिमीले के देख्यौ? ऐनामा त कोही पनि छैन," रबिनले भने। "त्यहाँ एउटी महिला थिइन् रबिन, तिमीलाई विश्वास लाग्दैन, तर यो घरमा केही त छ," सीताले रुँदै भनिन्। यो घटनापछि रबिनको पनि विश्वास डगमगाउन थाल्यो। उनले भोलिपल्टै गाउँका मुखियालाई बोलाउने निर्णय गरे। अर्को दिन बिहान मुखिया घरमा आए। उनले घरको वातावरण महसुस गरेर भने, मैले पहिले नै भनेको थिएँ, यो घरमा बस्नु हुँदैन। यो घर एउटा पुरानो श्रापले ग्रस्त छ। मुखियाले गाउँको इतिहास सुनाए। धेरै वर्ष पहिले यो घरमा एउटा धनी परिवार बस्थ्यो। उनीहरूको एउटी सानी छोरी थिइन्, जो निकै चलाक र मिलनसार थिइन्। तर एक दिन उनको आफ्नै सौतेनी आमाले उनलाई त्यो माथिल्लो तलाको कोठामा बन्द गरेर बाहिरबाट ताला लगाइन्। सानी केटी भोक र तिर्खाले त्यही कोठामा छटपटाएर मरिन्। मर्नु अघि उनले त्यो झ्यालबाट मद्दतको लागि कराएकी थिइन्, तर कसैले उनको आवाज सुनेन। त्यस बेलादेखि नै उनको आत्मा त्यो घरमा कैद छ। त्यो बन्द झ्याल उनको मद्दतको लागि पुकार हो। सीताको आँखामा आँसु भरियो। उनीहरूले त्यो सानी केटीको आत्मालाई कति दुःख दिएका थिए भन्ने कुरा बुझे। "हामीले उनलाई मद्दत गर्नुपर्छ," सीताले भनिन्। मुखियाले भने, "उनको आत्मालाई शान्ति दिनको लागि त्यो कोठामा एउटा विशेष पूजा गर्नुपर्छ र त्यो झ्याललाई सधैँको लागि खोल्नुपर्छ, ताकि आत्मा मुक्त हुन सकोस्।" रबिन र सीताले मुखियाको कुरा माने। उनीहरूले पूजाको तयारी गरे। राति मुखिया र केही गाउँलेहरू आएर पूजा सुरु गरे। पूजाको क्रममा घरभित्रको वातावरण अझै डरलाग्दो भयो। अनौठा आवाजहरू सुनिए र केही चिजहरू आफै भुइँमा खसे। तर सीताले आफ्नो डरलाई त्यागेर त्यो बन्द कोठाको ढोका खोल्न गइन्। जब उनले ढोका खोलिन्, उनले देखिन् कि कोठाको कुनामा एउटा सानो बाकस थियो, जसमा केटीको खेलौनाहरू थिए। सीताले ती खेलौनाहरूलाई छोइन्। अचानक कोठामा एउटा तेज प्रकाश छायो र केटीको आत्मा सीताको अगाडि प्रकट भयो। तर यसपटक केटीको अनुहार भयानक थिएन, बरु धेरै शान्त र दुखी थियो। उसले सीतालाई हेरेर भन्यो, "धन्यवाद, मलाई स्वतन्त्र बनाउनु भएकोमा।" अनि त्यो आत्मा प्रकाशको रूपमा त्यो बन्द झ्यालबाट बाहिर निस्कियो र हावामा हरायो। सीताले राहतको सास फेरिन्। त्यो डरलाग्दो सपना र त्यो बन्द झ्यालको रहस्य अन्त्य भएको थियो। उनीहरूले त्यो घर छोडे, तर त्यो अनुभव उनीहरूको जीवनभर याद रहनेछ। गाउँलेहरूले अब त्यो घरलाई अन्ध्यारो घर भन्न छोडे, तर कसैले पनि त्यहाँ बस्ने हिम्मत गरेनन्।
सीताले त्यो सानी केटीको आत्मालाई प्रकाशको रूपमा झ्यालबाट बाहिर निस्केको देखेपछि उनको शरीरमा एउटा अनौठो शान्ति छायो। तर त्यो शान्ति क्षणिक मात्र थियो। पूजा सकिए पनि घरको वातावरण अझै भारी र चिसो नै थियो। मुखियाले गम्भीर मुद्रामा भने, "यो आत्मा त मुक्त भयो सीता, तर यो घरमा उनी लामो समयसम्म कैद रहेकोले यो ठाउँमा अझै पनि नकारात्मक ऊर्जा बाँकी छ। विशेष गरी त्यो बन्द कोठा, जहाँ उनी छटपटाएर मरेकी थिइन्। त्यो कोठालाई अझै केही दिनसम्म बन्द राख्नुपर्छ र हरेक दिन बिहान बेलुका धूपबत्ती गर्नुपर्छ।" रबिनले मुखियाको कुरामा सहमति जनाउँदै सीतालाई सम्झाउन खोजे, "सीता, तिमीले देख्यौ नि, आत्माले धन्यवाद दियो। अब सबै कुरा ठिक भयो। हामीले अब डराउनु पर्दैन।" तर सीताको मनमा अझै एउटा प्रश्न उब्जिरहेको थियो। के ती केटीको आत्मा मात्रै थियो वा त्यो घरमा अरू केही भयानक कुरा पनि थियो, जसले उनलाई यति लामो समयसम्म कैद गरेर राखेको थियो? त्यो रात उनीहरू निकै ढिलो सुत्न गए। सीताले राहुललाई आफ्नो ओछ्यानमा राखेकी थिइन् र उनीसँगै सुतिरहेकी थिइन्। रबिन भने कामको तनावले गर्दा निकै थकित थिए र ओछ्यानमा पल्टिने बित्तिकै गहिरो निद्रामा परे। राति करिब 2 बजेतिर अचानक घरको बत्ती निभ्यो। गाउँमा बत्ती गइरहने हुनाले यो सामान्य कुरा थियो, तर त्यो रातको अन्धकार एकदमै बाक्लो थियो। सीताको आँखा अचानक खुल्यो। उनलाई लाग्यो कि उनको कोठामा कोही उभिएको छ। उनले टर्च बाल्न खोजिन्, तर उनको हात कामिरहेको थियो र टर्च भेटिएन। कोठामा एउटा अनौठो गन्ध फैलिरहेको थियो, पुरानो कागज, धुलो र केही कुहिएको गन्ध। सीताले आफ्नो नजिकै राहुललाई महसुस गरिन्, तर राहुल अलि चिसो थियो। "राहुल, तिमीलाई कस्तो छ?" सीताले फुसफुसाउँदै सोधिन्। तर राहुलले कुनै जवाफ दिएन। उनी केवल लामो सास फेरिरहेका थिए। अचानक त्यो बन्द कोठाबाट, जसलाई मुखियाले बन्द गर्न भनेका थिए, त्यही पुरानो आवाज आउन थाल्यो। तर यो पटक केटीको गुनगुनाहट थिएन, बरु कुनै गह्रौँ वस्तु घिसारिरहेको आवाज थियो। सीताले बुझिन् कि त्यो आत्मा त गएको थियो, तर यो कोठामा अझै केही बाँकी थियो। उनी हिम्मत गरेर ओछ्यानबाट उठिन् र राहुललाई हेरिन्। राहुल गहिरो निद्रामा थिए, तर उनको निधारमा पसिना आएको थियो। सीताले रबिनलाई उठाउन खोजिन्, तर रबिन यति गहिरो निद्रामा थिए कि उनलाई उठाउन असम्भव जस्तै थियो। सीताले बुझिन् कि उनले यो समस्याको सामना एक्लै गर्नुपर्छ। उनी बिस्तारै भर्याङतिर लागिन्। उनको मुटु यति जोडले धड्किरहेको थियो कि उनलाई लाग्यो कि यो आवाज पुरै घरमा सुनिन्छ। माथि पुगेपछि उनले देखिन् कि त्यो बन्द कोठाको ढोका हल्का खोलिएको थियो, यद्यपि उनले अघिल्लो रात नै त्यसलाई राम्रोसँग बन्द गरेकी थिइन्। कोठाभित्रको अँध्यारो एकदमै बाक्लो थियो, जसलाई टर्चको प्रकाशले पनि चिर्न सकिरहेको थिएन।
सीताले काँप्दै त्यो ढोकाभित्र हेरिन्। कोठाको बीचमा त्यही सानो बाकस थियो जुन उनले अघिल्लो रात देखेकी थिइन्, तर त्यो बाकस खोलिएको थियो र त्यहाँबाट कालो धुलो जस्तो केही चीज बाहिर निस्किरहेको थियो। त्यो धुलो बिस्तारै एउटा आकृतिमा परिणत हुन थाल्यो, एउटा भयानक, अग्लो र कालो आकृति जसको अनुहारमा कुनै पनि मानवीय भाव थिएन। त्यो आकृतिले सीतालाई हेर्दै एउटा यस्तो डराग्लो आवाज निकाल्यो कि सीताको कान बज्न थाल्यो। "तपाईंले मलाई मुक्त गर्नुभयो।" त्यो आकृतिको आवाज एउटा इनारबाट आएको जस्तो गहिरो थियो। "तर अब म यो घरको नयाँ मालिक हुँ।" सीताले बुझिन् कि त्यो सानी केटीको आत्मा मात्रै थिएन, तर त्यो आत्मालाई कैद गरेर राख्ने एउटा दुष्ट राक्षस पनि थियो। त्यो राक्षसले अब सीता र उनको परिवारलाई आफ्नो शिकार बनाउन खोजिरहेको थियो। सीता डरले पछि हटिन्, तर उनको खुट्टा एउटा पुरानो फर्निचरमा ठोकियो र उनी भुइँमा लडिन्। राक्षस बिस्तारै उनको नजिक आयो। "तिमीहरू यो घरमा आएर ठूलो गल्ती गर्यौ," राक्षसले भन्यो। सीताले आफ्नो खल्तीबाट मुखियाले दिएको पवित्र जल निकालिन् र राक्षसतिर छर्किन्। जल राक्षसको शरीरमा पर्ने बित्तिकै त्यसबाट आगो लागे जस्तो आवाज आयो र धुवाँ निस्कियो। राक्षस चिच्यायो र पछि हट्यो। सीताले मौका छोपेर तल दौडिन् र रबिनलाई उठाइन्। "रबिन, उठ्नुहोस्, त्यो राक्षस, त्यो कोठामा अर्को भयानक कुरा छ।" रबिन बिउजिए र सीताको डराएको अनुहार देखेर तुरुन्तै उठे। उनीहरूले राहुललाई उठाएर घरबाट बाहिर दौडिए। बाहिरको हावा चिसो थियो, तर उनीहरूलाई राहत महसुस भयो। उनीहरूले मुखियालाई बोलाए। मुखियाले सबै कुरा सुनेर भने, "त्यो त सानी केटीको आत्मालाई कैद गर्ने दुष्ट तान्त्रिकको आत्मा रहेछ। अब यो घरलाई सधैँको लागि जलाउनुपर्छ।" गाउँलेहरू आए र उनीहरूले त्यो अन्ध्यारो घरमा आगो लगाइदिए। आगो यति ठूलो थियो कि त्यसले रातलाई दिन जस्तै बनाइदियो। घर जल्दा त्यहाँबाट अनेकौं डरलाग्दा आवाजहरू सुनिए र अन्ततः त्यो घर खरानी भयो। त्यो घर जलेपछि गाउँमा शान्ति छायो। सीता, रबिन र राहुल त्यो गाउँ छोडेर अर्को ठाउँमा बसाई सरे। उनीहरूले कहिल्यै पनि त्यो रातको अनुभव बिर्सिन सकेनन्, तर उनीहरूलाई थाहा थियो कि उनीहरूले त्यो दुष्ट आत्मालाई नष्ट गरेर धेरै मानिसहरूको ज्यान बचाएका थिए। त्यो पुरानो घरको बन्द झ्याल सधैँको लागि बन्द भयो र सानी केटीको आत्माले मुक्तिको सास फेर्न पायो। सीताको चलाखी र साहसले गर्दा एउटा भयानक डराग्लो कथाको अन्त्य भयो। रबिनले बुझे कि गाउँलेहरूको कुरालाई सधैँ अन्धविश्वास भन्नु गलत थियो। उनीहरूले नयाँ घरमा सरेपछि पनि त्यो रातलाई सम्झिरहे र आफ्नो जीवनलाई प्रेम र विश्वासका साथ अगाडि बढाए। त्यो भयानक हरर कथाले उनीहरूको जीवनमा कहिल्यै नमेटिने छाप छोड्यो।